यो चाहिँ मेरो कोठा हो आमा। आहा, रङ पनि कस्तो राम्रो लगाएको, माथि भित्ताको वरिपरि दरबारको जस्तो बुट्टा पनि राखेका रहेछस्। यस्तो राम्रो घर बनाउन तैँले पैसा कहाँबाट ल्याइस् त बाबु? बाले लगाइदिनु भएको त्यही सानो जागिर त हो। त्यही जागिरको मान बढ्दै गयो। मेरो माइती हो, लौ राम्ररी बना भनेर दिजूले पनि थपिदिनु भयो। फेरि आमालाई सधैँ मेरो पिर, यो कृष्णले के गरी खाला, इलम केही जान्दैन, पढ्न मन गर्दैन। साँच्चै आमाको पुकार भगवानले सुन्नुभयो र मलाई यत्रो घर बनाउन जुर्यो। अनि आमालाई एकछिन टोलाएर हेऱ्यो र आमाको हात मुसार्दै कृष्णले फेरि भन्यो, आमालाई ढलानको घरमा बस्न कत्रो रहर थियो है आमा, अब पुरा भयो। अनि यो सानो कोठा के हो नि? आमा, यो शौच कक्ष। पहिले है आमा, शौच गर्न घर पछाडि जानु पर्थ्यो। राति जानुपर्दा मलाई कस्तो डर लाग्थ्यो भूतको। आमा, मैले माथि कौसीमा पूजा कोठा पनि बनाएको छु, मन्दिर जस्तो। आमाले पूजा गर्ने गरेको देउताहरू सबै त्यहीँ राखेको छु। बाबु कृष्ण, अनि मेरो कोठा खोइ त? उता बैठक कोठा ठुलो छ, आउनुहोस् त आमा, म देखाउँछु। लौ हेर्नुहोस् आमा, यो कोठालाई म भोलि नै डकर्मी ल्याएर बिचमा बार्न लगाउँछु। आमालाई अलग्गै कोठा। आज म कता सुत्ने त कृष्ण? यही बैठकको गलैँचामा यहीँ ओछ्यान लगाएर सुत्ने आमा। आमाको खुट्टानेर सिरानी राखेर म पनि यहीँ सुत्छु आमा। आमाले कृष्णलाई हेरिरहिन्, कृष्णले पनि आमालाई हेरिरह्यो। हेर्दा हेर्दै कृष्ण त रोयो, सुकसुकायो। होइन, के भयो हजुरलाई, किन रुनुभएको? अलग्गै सुतेको श्रीमानलाई श्रीमती करुणाले बत्ती बालिदिएर बिउझाई। कृष्ण झल्यास बिउजियो। त्यो त स्वप्न पो रहेछ, 25 वर्ष अघि दिवंगत आमाको स्वप्न। सपना भए पनि कृष्णको आँखामा आँसु थियो। आँसु पुछ्दै कृष्णले भावपूर्ण शब्दमा भन्यो, करुणा, आमालाई मेरो साह्रै पिर थियो। यसले के उन्नति गर्ला, जहान परिवार के गरी पाल्ला? ईश्वर यसको रक्षा गर। स्वर्गमा रहेर पनि आमाले यही कामना गरिरहनु भयो होला। यसर्थ आज मलाई भरिपूर्ण छ। के गर्नु, मैले आमालाई आफ्नो पौरख देखाउन पाइनँ। यसो भन्दै गर्दा कृष्णका आँखामा आँसुका दाना टप्किए। करुणाले भनी, मलाई पनि त्यसै भन्नुहुन्थ्यो, कृष्ण सोझो छ, त्यसको त्यति बुद्धि पनि छैन, राम्रो ख्याल गर है भनेर। आमाको श्राद्धको तिथि पनि आइपुग्यो, त्यसैले हजुरलाई सम्झना आउनुभएको। अनि भित्तामा रहेको घडी हेर्दै भनी, भर्खर 3 बजेको रहेछ, लौ सुत्नुस् सुत्नुस्, 5 बजे नै योगमा जानुपर्छ, निन्द्रा पुग्दैन फेरि। कृष्ण उठेर यताउति हेऱ्यो, अब फेरि निदाउँदा त्यही सपना देखियोस्, साँच्चीकै विपना जस्तै। कृष्ण एकछिन टोलाइरह्यो, फेरि नजर यताउति गएर आमाको तस्बिरमा टक्क अडियो। अनि आफ्नो मुहार एकचोटि ऐनामा हेऱ्यो अनि मनमनै भन्यो, बिचरा टुहुरो म। त्यसको 2 हप्तापछि आमाको मुख हेर्ने औँसी आइपुग्यो। कृष्ण बिहानै माता तीर्थ हिँड्यो।